Hello guys, we are wait to Dhulikhel for a picnic.
यता गर्नु न, कहाँ उता गरे?
ल ल। Hello guys, what's up my YouTube family, Jai Nepal, namaste। We are planning to way to Dhulikhel for a picnic है। आज चाहिँ हामीहरू सबै पिकनिक जाँदैछौँ, त्यही भएर यहाँ सानो रमाइलो यहाँहरूलाई आजको भ्लगमा मैले देखाउनेछु। कृपया माया गरेर हेरिदिनु होला भन्न चाहन्छु होइन। हामी चाहिँ अहिले लगभग गङ्गबु चोक आइसक्यो। यहाँ देख्न सक्नुहुन्छ नितेश स्विट्स। हामीहरू चाहिँ अहिले अब लगभग यो के अरे जुनियर लिटल सांस्कृतिक समूह सामाखुसीपट्टि हामीहरू चाहिँ लगभग अब आइसक्यौँ होइन। अब हामी लगभग यो बाटो गयो भने चाहिँ हामी धुलिखेल जान्छ होइन। यो चाहिँ उता त्यो के मूर्ति भन्छ त्यहाँ जाने बाटोको। हामी चोकमा आएर बसिरह। अब चाहिँ हामी हेरौँ कतिको रमाइलो हुन्छ के हुन्छ। हामीले चाहिँ यहाँ गाडी रोकेर पानीहरू जारहरू हामीलाई चाहिने कुराहरू राखिरहेको छौँ। हामीहरू चाहिँ अब लगभग यो धुलिखेलको बाटो हो। हामीहरू यो धुलिखेलको बाटोमा आइरहेको छौँ। यहाँ तल चाहिँ फुटबल ग्राउन्ड छ, भाइहरू गेम खेलिरहेको रहेछ पुरा होइन। अनि पुरा हिसाबले आज होइन पुरा बसमा होइन भ्लगिङ गर्दै यता चाहिँ ढोका छ। म चाहिँ यहाँ झ्यालबटी टाउको निकालेर यो बिहान बिहान चिसो चिसो हावामा झ्यालबटी टाउको निकालेर यहाँहरूलाई भ्लगिङ गरिरहेको छु। Finally we are our destination. चाहिँ अब यहाँ चिट काट्न पर्ने रहेछ, पर पर्सन 20 रुपियाँ। यहाँ चाहिँ यो धुलिखेल नगरपालिकाबाट स्वीकृत यहाँ चिट अब पर पर्सन पर हेड नेपालीको लागि 20 रुपियाँ, अनि स्टुडेन्ट नेपालीको लागि 10 रुपियाँ चाहिँ हामीले चिट काट्न पर्ने रहेछ। स्टुडेन्टको लागि त 10 रुपियाँ रहेछ नि त होइन?
कार्ड बोक्नु भएको सबैले।
एकताल हेर्नु त स्टुडेन्टहरू हो सबै यिनीहरू। हेर्नु न त्यहाँ उनी जुनियर लिटर सांस्कृतिक समूह भनेपछि अब सबै स्टुडेन्टै हुन्छ नि। छुट्टै रमाइलो फिलिङ भइरहेको छ।
खिचिरा मार्देला फेरि।
त्यसै गरी हाम्रो सबिनाले चाहिँ यहीँ ठुलो मुला बोकेर आएछ होइन। अब मुला कहाँ हाल्ने भन्दैछ, अब हामीले कहाँ भनिदिने गाइज होइन, अब तपाईँहरू भनिदिनु कहाँ हाल्ने भनेर हामीलाई चाहिँ थाहा भएन होइन मुला होइन।
होइन के
ए हाम्रो आन्टी चाहिँ यहाँ मादल बोक्नु भएको छ।
चौचौ होइन।
ए हाम्रो यहाँ बुद्धि अङ्कल पनि हुनुहुन्छ, उहाँ नि स्माइल दिइरहनु भएको छ आन्टीलाई हेरेर होइन। हाम्रो चाहिँ सबभन्दा लिडर यो भैलोको लिडरसिप गर्ने चाहिँ हाम्रो अन्जन दादा हुनुहुन्छ। उहाँ थोरै थोरै अपाङ्ग भए पनि आज आउनुभएको छ पिकनिकमा।
पानीको जार
त्यसै गरी हाम्रो रणेश सोल्टी हुनुहुन्छ, उहाँको गर्लफ्रेन्ड प्रेमिका नआएर उहाँ टेन्सनमा हुनुहुन्छ।
एकचोटि यो झुन्डाउनु न दाइ, एकचोटि यो झुन्डाउनु न।
यहाँ हाम्रो अर्को के अरे हाम्रो गायिका र यहाँ हामीहरू सब सामान निकाल्दैछौँ। हाम्रो यो बुद्ध सोल्टी हुनुपर्छ।
क्या अरे, यहाँ हाल्यो, यहाँ हाल्यो, यहाँ।
मुला कहाँ हाल्यो त? ए यता ल्याएर, यता ल्याएर आयो हो। म यहाँ हाम्रो बोक्ने हामीले भरियाहरू पनि ल्याएको थियौँ पिकनिकमा,
अन्त यो मान्छेले एक नम्बरको तोर्प्रो
उहाँहरूले चाहिँ बोकिरहनु भएको छ होइन।
काम नभएको।
यहाँ दुईवटा नानीहरू छ, सबैले
अन्डा फुटाइदिन टाउकोमा।
बोकिरहनु भएको छ।
अनि लाताले पनि
हाम्रो रेणुका लोक गायिका रेणु थापाले अन्डा बोकिरहेछ, अन्डै अन्डा बोकिरहेछ। हाम्रो यहाँ डान्सरले प्याज होइन। यो चाहिँ के? यो रेडबुल, रेडबुल। यो के हो?
I don't know.
मुला सुला त्यो के के होला, टमाटर। यहाँ हाम्रो भरियाहरूकोले चामल बोक्नु भएको छ। यो चाहिँ टाइगर बियर हो कि के हो?
बियर।
बियर। अनि हाम्रो टिमहरू आउँदैछ। नानी तिमीहरूले किन केही नबोके? हँ, यी नानीहरू नि म अस्तै रहेछन्, अल्छी केही नै बोकेन। अर्कै टिम हो कि हाम्रो टिम हो नि मलाई थाहा भएन है।
गेट खोलिदेऊ न यार, यस्तो
हाम्रो अञ्जन दादा। यो चाहिँ के?
यो हाम्रो
यो चाहिँ ड्रिङ्क आइटम रहेछ यो पनि।
हेलो दाइ।
यो चाहिँ के?
खै थाहा छैन दाइ।
पानी, स्पिकर। त्यो चाहिँ के? हेर्नु, पिकनिक जान सहिलो छैन, धेरै गाह्रो छ, धेरै कुरा चाहिने रहेछ। पिकनिक जान भन्दा बरु तररामा गएर खान सहिलो। कसो अझै सर उहाँ चाहिँ तरराको साउ हुनुहुन्छ। Finally we are here today. Environment पनि एकदम राम्रो छ। हजुर, अहिले घाम लागिरहेको छ नि, डर लागिरहेको छ। यो चाहिँ हाम्रो स्पोर्ट रहेछ है, हामीले पहिल्यै बुक गरिसकेको। यदि यहाँहरू पनि धुलिखेल पिकनिकमा आउन चाहनुहुन्छ भने चाहिँ स्पेसली स्याटरडे चाहिँ आउनु होला। आउनु भने नि पहिल्यै बुक गर्नुपर्छ, नत्र चाहिँ स्टलहरू पाउन, I mean spot पाउन अलिक गाह्रो हुँदैछ है। अहिलेको जेनेरेसनहरू चाहिँ एकदम धेरैभन्दा धेरै एकदम पिकनिक भन्छन्, गइरहेको हुन्छन् होइन, तर सब क्याटरिङ र त अरूले पकाएको खानेलाई पिकनिक भन्दा नै हाम्रो चाहिँ हाइजेनिक छ यहाँ। सब हामी चाहिँ आफै पकाउँदैछौँ। हाम्रो अजय विजय सरले यहाँ किचन हेर्नुभएको छ।
हामीले कहाँ सोल्टी होटलबाट ल्याएको यिनीहरूलाई?
ए
त्यहाँ छैन।
छैन, त्यति त हो नि।
के अरे
त्यसै गरी यहाँ चाहिँ काटकुट भइरहेछ, सबले यहाँ गेडा छान्ने काम भइरहेछ, कोहीको कोहीको चाहिँ के अरे के प्याज काट्ने काम भइरहेछ, केराउ सरी त्यो भइरहेछ।
भन त।
यता चाहिँ मुला तास्दैछन्। यहाँ चाहिँ हाम्रो बुद्ध सरले चाहिँ माछा पखाल्दै हुनुहुन्छ यहाँ। अरे बुद्ध भैया मच्छी कहाँ से ल्याए रे भने जस्तो हिन्दी बोल्न मलाई आउँदैन by the way. I will try to my best.
ए
यो चाहिँ सुस्ता।
जाने एक जग पानी लिएर आइज, एक जग पानी लिएर आइज न।
एक जग पानी लिएर आइज। हेलो तेजिना। पछाडि जानु न अब।
ब्रेकफास्ट चना र अन्डा खाँदैछौँ सबैले। It's first breakfast, our first breakfast.
She is our singer. Sujata आइज, सस्मिता आइज त। Hold this camera.
अहिले चाहिँ किचनमा काम भइरहेछ, पकाउनेले पकाइरहेछन्, चलाउनेले चलाइरहेछ। हामी चाहिँ पाँच छजना चाहिँ यहाँ बसेर रमाइलो गरिरहेछौँ। उहाँ चाहिँ काम नगरिकन मासु चाखेर हाम्रो किचन ऊ उता छेउमा छ। यो तिनजना मध्ये कुन राम्रो तपाईँहरू कमेन्टमा भन्नु होला। यो तिनजना मध्ये कुन चाहिँ कसको हाँसो चाहिँ राम्रो? एकजनाको हाँसो, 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 तिनजना मध्ये कसको हाँसो राम्रो चाहिँ कमेन्टमा भन्नु होला है त। यहाँ पछाडि चाहिँ हाम्रो टिमहरू पुरै नाचिरहेको छ त्यहाँ पछाडितिर चाहिँ होइन। म चाहिँ अब किचनमा के भयो, पाक्यो कि पाकेन के भयो भनेर हेर्न जान लागिरहेको छु। यो चाहिँ हाम्रो किचन एरिया, यहाँ चाहिँ पाक्यो कि पाकेन के भयो
किसन सर, हाम्रो आइटम चाखिदिनुहोस् न, यसो हेर्नुहोस् त।
ल चाख्नु पऱ्यो भन्ने अब डिमान्ड आयो होइन।
देखाइ, सबै आइटम देखाइदिनु, सबै आइटम देखाइदिनु।
अब म यहाँहरूलाई पनि देखाउँछु, म पनि चाख्छु।
अहिले चाहिँ यो हाम्रो 20% आइटम बनायो, 80% बन्ने बाँकी छ है।
यो ससेज,
यो चाउचाउ साबोको पिनट्स चाउचाउ,
नेक्स्ट नेक्स्ट,
चिल्ली sir,
रेड चिल्ली छ। ल उतापट्टि छ,
एक्जाम सकियो?
एकदम मिठो भइरहेको छ।
तिमी बोलेको हो?
ए हेर्दै खामखाम भइरहेको छ, भेरी स्पाइसी है,
ए इन्ट्रान्स एक्जाम कतिखेर सकिन्छ?
दामी, पिरो पिरो दामी। नेक्स्ट नेक्स्ट,
कति बजेबाट एक्जाम हो?
अर्को हेरिदिनु ल।
11 बजेबाट हो? 11, 12, 1, 2, 2 बजीसम्म होला होइन?
यो छ सलाद छ हामीसँग होइन,
ए ल, अहिले पछि फोन गर्ने यो नम्बरमा भन्नु।
फेरि यो सेम हो, यो सेम हो।
अँ सेम हो।
एक्जाममै छ अरे, फोन राख्दै अरे।
अरू चाहिँ के के बन्दैछ
अरू हाम्रो रोस्ट आइटम छ, माछा आइटम छ, मटन आइटम छ, अनि यति हो भनौँ।
हाम्रो सब आइटम बन्दैछ होइन, रोस्ट आइटम, पुलाउ आइटम,
यहाँ? अरू चाहिँ पाक्दैछ यहाँ। यो के हो? रोस्ट, रोस्ट
यहाँ छ अझै त्यो बोलेको चिज छ।
यहाँ पनि बनिभएर चाहिँ एकदम यो नेपाली।
अनि हाम्रो यहाँ फिस आइटम छ यहाँभित्र, यहाँ फिस आइटम यहाँ छ, फिस आइटम यहाँ छ हाम्रो।
बन्ने हो।
कटिङ मास्टर उहाँ हुनुहुन्छ।
बन्दै अब हाम्रो कटिङ मास्टर उहाँ छ।
कति मास्टर कति कटिङ विशेष
म कटिङ मास्टर चाहिँ होइन होइन, यो चाहिँ स्पेसली पुलाउको लागि हो है।
यो सेभेन स्टार होटलबाट
2000, 2000, 2000, 2000।
हायत होटेलपट्टि, she was hire by Hyatt hotel. यो पाक्दैछ, यो पनि पाक्दैछ। यो चाहिँ के
रोस्ट,
पुलाउ, पुलाउ, पुलाउ।
अनि रोस्ट पुलाउ
चिकन रोस्ट, यता पुलाउ।
देखिरहेको छु। अब बाँकी अपडेट केही समयपछि फेरि दिन्छु म यहाँहरूलाई। फाइनल्ली अब we are ready to, अब हामीहरू खानालाई तयारी अवस्थामा छौँ। के के बनेछ म यहाँहरूलाई देखाउँछु। यो चाहिँ अचार,
र म चाहिँ हाल्दैछु।
अचार उसले हालिरहेछ।
थोरै हालिदेऊ ल सस्मिता मलाई नि। थोरै थोरै अझै थोरै, अझै थोरै, हो त्यति।
यो चाहिँ हाम्रो रोस्ट होइन, रोस्ट। यो चाहिँ हाम्रो ससेज,
प्लिज रोज हालिदिनुहोस् हवानी सिङ्गर,
हाल्दै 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 हाल्दै।
त्यसै गरी यो चाहिँ स्पाइसी ससेज, अनि यहाँ नुडल्स चाउचाउ साँधेको।
अलि राख्नु लास्ट एउटा, लास्ट एउटा
यो चाहिँ हाम्रो सानो स्न्याक्स। अनि एउटा, अनि त्यता चाहिँ बियर छ, यहाँ बियर खानेलाई बियर छ, टाइगर बियर, बियर खानेलाई टाइगर बियर छ।
बियर, बियर
अनि रेडबुल खानेलाई यहाँ रेडबुलको व्यवस्था गरेको हामीले। त्यसपछि यहाँ हाम्रो पापड प्राउन छ।
खाना।
र हाम्रो अब लगभग यति नै हो आइटमहरू।
पुला होइन मलाई काँक्रा मेरो छ।
त्यता नाचिरहेछन्, हुक्काहरू खाइरहेछ त्यता चाहिँ। निशान सिलवाल पेजमा अहिले मेरो जति पनि फलोवर्स हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई चाहिँ आजको सानो रमाइलो देखाउन लागिरहेको छु। हुन त अब मेरो युट्युब च्यानलमा यो कपिराइट लाग्ने कारणले गर्दा यो चाहिँ यहाँहरू माझ मैले पेस गरेको छु हाम्रो सानो रमाइलो पिकनिकको। निशान सिलवाल पेजलाई फलो गर्ने यहाँहरू सम्पूर्णलाई मैले चाहिँ हाम्रो सानो रमाइलो देखाइरहेको छु यहाँ। हेर्नुहोस्, अहिलेका केटीहरू पनि कम छैनन्, अहिलेका केटीहरू नै यसरी हुक्का तान्छन्, हेर्न सक्नुहुन्छ। अहिले एकदम जमाना खराब भइसक्यो, विचार गर्नुपर्ने बेला भइसक्यो।
लाग्यो होइन, किनकि सबै पिकनिकमा खाएर आउँछ, रमाइलो गरेर आउँछ। बिचरा यो बेच्ने भाइलाई पनि मैले चाहिँ खुवाएँ। ठिक छ नि? मैले चाहिँ सबैलाई कुर्सीमा राखेर अब हामी चाहिँ यहाँ भैँमा बस्दैछौँ।
ए हाम्रो पार्टीहरू खै।
हाम्रो ग्रुप चाहिँ अब यहीँ यसरी क्वालिटी कसेर नेपालीको छोरो नेपाली यसरी चट्ट नेपाली स्टाइलले बसिन्छ, उहाँहरू चाहिँ विदेशी स्टाइलले बस्नुहुन्छ सबै।
नेपाली स्टाइल। बाटो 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 बाटो।
माया तिमीलाई, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
त्यहाँबाट के हो?